नारायण विश्वरूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक। गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई साधना_ज्योतिष_सेवा_केन्द्रमा। र आज पनि तपाईहरूको साथमा म छु ज्योतिषी तारानाथ भण्डारी। त विशेष गरेर आज पनि 2081 साल भदौ महिनाको मासिक राशिफल लिएर प्रस्तुत भइसकेको छु र आज तपाईको पालो आएको छ, यानि कि अगस्त 2024 को अत्यन्तै महत्त्वपूर्ण राशि, अत्यन्तै ज्ञानवान, आदर्शवान, दार्शनिक राशि, स्थिर राशि, तो पनि विशेष गरेर वायु तत्व राशि, कालपुरुषको यानि कि समय चक्रको 11औं राशि, अत्यन्तै दिव्य राशि, दैवीय राशि, कुम्भ राशि। त मेरा प्यारा प्यारा आदरणीय कुम्भ राशिका दर्शक महानुभावहरू, जहाँ कहीँ पनि हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, विशेष भिडियो रहेको छ, किनकि त्यो पनि यति बेला आकाश मण्डलमा, सौर मण्डलमा तपाईँको राशि कुण्डली अनुसार यो चन्द्रमानको आधारमा अत्यन्तै ग्रह गोचरहरू एकै महिनामा तीन तीन ग्रहले राशि परिवर्तन गरिसकेका छन् र अर्कोतर्फ मध्य साढे सातीको तपाईँ दौरमा हुनुहुन्छ र त्यहीमाथि असार 11 गतेदेखि कार्तिक 28 गतेसम्मलाई तपाईँको राशिकै स्वामी शनिदेव वक्री पनि रहेका छन् र वक्री ग्रहको परिभाषा यस्तो भनिएको छ, यदा क्रूर ग्रहो वक्री अतिचारी तु सौम्यकः पीडा व्याधि भयं तत्र दुर्भिक्षं राज्य विग्रहम्। यस्तो किसिमको अतिचारी, किनकि शुभ ग्रह अत्यन्तै शुभ हुन्छन् भने पापी ग्रह अत्यन्तै अतिचारी हुन्छ, अत्यन्तै उन्मादी हुन्छ। त्यही भएर अतिचारी त्यो सौम्यक भनेको छ, अत्यन्तै दुराचारी हुने हुँदाखेरि पीडा व्याधि भयं तत्र गरे राज्यम विग्रह गरे दुर्भिक्षम राज्य विग्रह, कुनै कुनै ठुला ठुला दैवीय प्रकोपहरू घटना ल्याइदिन सक्ने, आकस्मिक त्यस्ता दीर्घ रोगहरू हुन सक्ने, रहस्यमय घटनाहरू दुर्घटनाहरू हुन सक्ने, समाजमा, देशमा, घर परिवारमा अराजकता फैलिने, मनमुटावको स्थितिहरू आइदिन सक्ने, अत्यन्तै उन्मादी पीडा व्याधि रोग बिमारहरू कहीँ न केही समस्या तपाईँलाई आइदिन सक्ने, झुटा आरोपहरू केसहरू लाग्न सक्ने, कहीँ न केही समस्या आइलाग्छन्। तर यति हुँदाहुँदै पनि यहाँ तपाईँका धेरै राम्रा किसिमका योगहरू बनेका छन्। किनभने भदौ 15 गतेबाट मङ्गल देवताले मिथुन राशिमा प्रवेश गर्नेछन्। त्यस्तै गरेर 17 गतेबाट बुध देवताले पनि सिंह राशिमा प्रवेश गर्नेछन् भने 9 गतेबाट शुक्र ग्रहले पनि आफ्नै नभए पनि कन्या राशिमा, यानि कि आफ्नै मित्रको राशि त हो तर पनि नीच राशि मानिन्छ कन्या राशि शुक्रको लागि। नीच राशिमा शुक्र जाँदै गर्दा तपाईँको राशि लग्न कुम्भ राशि बन्दछ यो गोचरीय अनुसार। र कुम्भ लग्नबाट कहाँ कहाँ कुन कुन स्थानमा कुन कुन ग्रहको यहाँ स्थिति युति परिस्थिति छ र यही कुराको आज जानकारी विशेष तपाईँलाई म गराउनेछु। कहीँ पनि भिडियो नकटाइकन पुरा सुन्नुभयो भने अवश्य पनि तपाईँलाई नयाँ नयाँ केही न केही लोजिक, केही न केही जानकारी अवश्य पनि पाउनुहुनेछ। त दर्शक वृन्द, ढिला नगरिकन विशेष गरेर लग्न स्थानबाट सुरु गर्नुपर्दा तपाईँको जहाँ लग्न कुण्डलीको मूल खाना हो, अत्यन्तै तपाईँको शिरमा शनिदेव बसेका छन्। तपाईँको लग्न स्थानमा नै शनिदेव जुन मध्य साढे सातीको स्थिति बनाएर बस्दै गर्दा र त्यो पनि शनिदेव अलिकति वक्री पनि हुँदै गर्दाखेरि लग्नको फल पनि हुनेछ र केही मात्रा तपाईँलाई अलिकति आधा लग्नको फल र आधा तपाईँलाई उता बाह्रौँको फल पनि हुनेछ, किनकि वक्री हुँदै गर्दा उता उल्टो चाल चल्ने हुँदा बाह्रौँको आधा साढे सातीको पनि फल मिल्नेछ र यसको फलस्वरूप तपाईँलाई अत्यन्तै खर्चिलो समय रहन सक्छ। यति बेला अङ्कल आन्टीहरूको सँगको सम्बन्धमा अलिकति कटुता आउन सक्नेछ र तपाईँलाई खुट्टामा चोटपटक लाग्न सक्छ, भागादौडी, अत्यन्तै भागादौडी, खर्चको स्थान, यात्रा, अन्य प्रकारका यात्राहरू तपाईँलाई परिरहन सक्छन् र साथसाथमा अलिकति आँखामा समस्या, देब्रेपट्टि साइडमा दिमागमा कतै न कतै उल्झन, निद्रामा कमी, भोकमा कमी, अलिकति कहीँ न कहीँ मानसिक तनाव, टेन्सनको तपाईँलाई स्थिति रहन सक्छ र झुठा आरोप केसहरू पनि तपाईँलाई लाग्न सक्छन्। हरेक काममा अडचन विघ्न बाधा आइलाग्न सक्छ। यो शनिको तपाईँलाई आद्य साढे सातीको र मध्य साढे सातीको मिश्रण फल पनि हुनेछ र शरीरमा अलिकति आलस्य बन्ने सताए जस्तो, कतै न कतै भारी ज्यान भए जस्तो, ज्यान दुखी जस्तो, केही न केही चित्त नबुझे जस्तो, गरिराखेको कामलाई छोडौँ छोडौँ जस्तो, केही फेरौँ फेरौँ जस्तो किसिमको तपाईँको मनोभावना पनि हुन सक्ने सम्भावना यहाँ रहन्छ। र साथसाथमा शनिदेवको यहाँ तृतीय दृष्टि, सप्तम दृष्टि र दशम दृष्टि हुने हुँदाखेरि दाजुभाइ बन्धु बान्धव इष्टमित्र पराक्रममा शौर्यमा तपाईँको वृद्ध हुनेछ, तर दाजुभाइको सुख भने तपाईँ यहाँ कमी रहनेछ, किनकि शनिको दृष्टि खराब हुनेछ र नीच दृष्टि रहेको छ। त्यसैले दाजुभाइ बन्धु बान्धवमा भने त्यति राम्रो मिठो सम्बन्ध तपाईँको नरहन सक्छ। र त्यस्तै गरेर सप्तम स्थानमा पनि अलिकति कहीँ न कहीँबाट शनिको दृष्टि भएको कारणले गर्दा श्रीमान श्रीमतीको सम्बन्धमा पनि अलिकति पारिवारिक दाम्पत्य जीवनमा पनि अलिकति खैला बैला कहीँ न कहीँ केही न केही समस्या, मनमुटावको स्थितिहरू, केही खेदपूर्ण वातावरण।
तपाईँको निराश उदासीन वातावरण तपाईँको घर परिवारमा रहन सक्छ। र त्यस्तै गरेर दशम स्थानमा शनिको दृष्टि पनि रहँदै गर्दा कर्म क्षेत्रलाई पनि अलिकति केही न केही सामान्य धक्का त यहाँ लगाइदिन्छ। तर यसको बचावको लागि ओम सम शनैश्चराय नमः तपाईँले शनिदेवको स्तुति आराधना गर्न सक्नुहुन्छ। कुनै गरिब दुखीहरूलाई, कुनै कुनै जो अपाङ्ग सहयोगी अपाङ्ग अङ्गभङ्ग भएकाहरूलाई कहीँ न कहीँ तपाईँले सहायता सपोर्ट केही दान पुण्य गर्नुभयो भने अवश्य पनि शनिदेव केही न केही खुसी हुनेछन् र हल्का तपाईँलाई नराम्रा असुविधामा अलिकति कमी ल्याउनेछन्। हरेक शनिबार पिपलीको जल खान सक्नुहुन्छ। हरेक मङ्गलबार हनुमानको तपाईँले भक्तिभाव हनुमान चालिसा, हनुमान बजरङ्ग बाण पाठ गर्न सक्नुहुन्छ। अथवा शनिबार शनिबार पिपलीमा जल खाने, शनिदेवको स्तुति आराधना गर्ने, शनि पूजा गर्ने, शनिको ग्रहको दानहरू गर्ने अथवा शनिका स्तुतिहरू, मन्त्रहरू, दशरथकृत स्तुति, कुनै महाकाल शनि मृत्युञ्जय स्तोत्र मन्त्र पाठ या ओम सम शनैश्चराय नमः। अरू केही नजाने पनि हे शनि देवता मलाई रक्षा गर्नुहोला, हजुरको शरणमा छु, मलाई माफ गर्नुहोला, मेरा भुलचुकहरू अनेक हुन सक्छन्, मलाई शरणमा लिनुहोस् भनेर केही न केही तपाईँले शनिदेवसित प्रार्थना गरे पनि केही न केही फरक परिहाल्छ। र साथसाथमा धनस्थानमा रहेका राहु देवताले भने अलिकति बाणीमा समस्या ल्याइदिन सक्छन्। नालनाता, कुटुम्ब, आफन्त, इष्टमित्रहरूमा केही मनमुटाव, केही फाटो, केही धोकाधडी पनि नहोला भन्न सकिन्न। र साथसाथमा ब्याङ्क ब्यालेन्समा अलिकति कमी आउनेछ। बचाएर राखेको एकदम जोगाएर काममा जोगाएर राखेको, जतन गरेर राखेको पैसा हराउन, नोक्सान हुन, चोरी हुन, केही न केही नष्ट हुन सक्छ। र आफन्त घर परिवारजनमा पनि केही न केही मनमुटावका स्थितिहरू, कटु वाक्य सुन्नुपर्ने, अलिकति व्यङ्ग्यबाणहरू सहनुपर्ने पनि अवस्था तपाईँलाई रहन सक्छ। र साथसाथमा दाँतमा समस्या आउन सक्छ, गिजामा समस्या आउँछ, कुनै मुख सम्बन्धी, घाँटी, गलो, कण्ठ सम्बन्धी, अझ विशेष गरेर त्यो कलाकार क्षेत्रमा हुनुहुन्छ भने त अत्यन्तै तपाईँलाई असर पर्ने पनि सम्भावना यहाँ रहन सक्छ। यसको लागि राहु देवताको स्थिति आराधना गर्नुहोला। र त्यस्तै गरेर चतुर्थ स्थानमा मङ्गल र बृहस्पति देवता रहेका छन्। हुन त एकतर्फ मङ्गल चतुर्थ स्थानमा रहँदै गर्दा एक प्रकारले चतुर्थ माङ्गलिकको पनि योग यहाँ बनेको छ। चतुर्थ माङ्गलिक योगको कारणले गर्दाखेरि दाम्पत्य जीवनमा विघ्न, बाधा, अडचन तपाईँलाई रहनेछ र चोटपटकका छातीमा समस्या, माताको स्वास्थ्यमा खराबी बनाउन सक्छ। घर जग्गा जमिन भूमि सम्बन्धी केही न केही समस्या, चिन्ता तपाईँलाई रहन सक्छ। कुनै विवादित हुन सक्छ अथवा पशु चौपायामा नोक्सान, गाडी वाहनमा नोक्सान, केही न केही तपाईँलाई अचल सम्पत्तिमा अलिकति धक्का लाग्न सक्ने पनि सम्भावना रहन्छ। र साथसाथमा बृहस्पति पनि रहेको हुँदा यिनै क्षेत्रमा फेरि केही बचावका मार्गहरू पनि तपाईँलाई खुल्न सक्नेछन्। अलिकति सावधानी अपनाउनु भयो भने र धैर्य धारण गर्नुभयो भने र विशेष गरेर मङ्गल र बृहस्पति देवताको आराधना स्थिति गर्नुभयो भने त्यसरी अगाडि बढ्दा र आफ्नो माता पिताको मन नदुखाएर उहाँहरूको सहयोग सपोर्ट लिएर कुनै गुरुजनहरूलाई, मान्यजनहरूलाई, आफ्नो भाइबन्धुहरूलाई तपाईँले सहयोग सपोर्ट गरेर अगाडि बढ्नुहुन्छ भने अवश्य पनि यस्ता समस्याबाट पनि तपाईँ जोगिन सजिलै सक्नुहुनेछ र लोकप्रियतामा वृद्धि हुनेछ। कुनै पनि उच्च शिक्षा तपाईँले हासिल हुन सक्छ, सुखमा वृद्धि हुनेछ। गाडी वाहन जग्गा जमिन भूमि सम्बन्धी कुनै पनि नराम्रा कुराहरूको तपाईँलाई नष्ट भएर राम्रा शुभतामा तपाईँलाई परिणत हुन सक्छ। कतै जग्गा जमिनमा वृद्धि हुनसक्छ, केही अचल सम्पत्तिमा वृद्धि हुनसक्छ, सुखमा वृद्धि, मान सम्मान, लोकप्रियता, घर गाडी वाहनको सुख तपाईँले पाउन सक्नुहुन्छ। अचल सम्पत्ति मेटेरियल सम्बन्धी पनि तपाईँलाई वृद्धि हुन सक्नेछ। र साथसाथमा त्यस्तै गरेर सप्तम स्थानमा बसेका सूर्य देवता त्यो पनि आफ्नै घरमा बसेर अत्यन्तै बलवान अवस्थामा रहेका छन्। तर लग्नेशको शत्रु हुँदै गर्दाखेरि अलिकति यहाँ तटस्थ हुने हुँदा त्यति जति हुनुपर्ने हो त्यति फल यहाँ दिँदैनन् सूर्यले पनि। केही दाम्पत्य जीवनमा ससुराली पक्षमा केही उदासीनताका स्थितिहरू, भावहरू, सामान्य झैझगडा या केही विवादित विषयवस्तुलाई कोट्टिन सक्छ। र साथसाथमा अलिकति श्रीमान श्रीमतीको स्वास्थ्यमा पनि खराबी बनाउन सक्छ। अहङ्कारको भावना या कसैको इगो अहमताको जागृति हुन सक्छ र त र म तु र म मै भन्नाचाल अलिकति तैरानी मैरानीको भावना पनि यहाँ हुन सक्छ। सानो विषय भए पनि अनर्थको अलिकति केही न केही मात्रामा केही न केही वाद विवादका कुराहरू छेड्न सक्छन्। र यति हुँदाहुँदै पनि सरकारी क्षेत्रमा भने अलिकति तपाईँलाई लाभ मिल्न सक्छ। र विशेष गरेर बिजनेस पार्टनर क्षेत्रमा, कुनै पनि पार्टनर क्षेत्रमा काम गरिरहनु भएको छ भने या कुनै गर्ने कुरा सोच्नु भएको छ भने व्यापारमा भने त्यति साह्रै ठुलो घाटा खानुहुन्न, तर केही विवादित भने अवश्य पनि रहनेछ। यो कुरामा विशेष ख्याल गर्नुहोला। कुनै गुप्ताङ्ग बिमारी, पिसाब सम्बन्धी बिमारी, कहीँ न कहीँ रहस्यमयी यस्तो किसिमको बिमारी तपाईँलाई रहन सक्छ। र कुनै ठुला बडा कुनै सरकारी क्षेत्रका अफिसरहरूसँग पनि अथवा कुनै सरकारी क्षेत्रमा तपाईँलाई केही न केही समस्या, अडचन या राजदण्ड या कुनै न कुनै सरकारको तर्फबाट तपाईँलाई केही नोक्सानको स्थिति पनि नहोला भन्न सकिन्न। यस कुराको लागि भने विशेष नित्य निरन्तर रूपमा सूर्यलाई अर्घ चढाइदिनु होला। ओम घृणि सूर्याय नमः भनेर सूर्यलाई प्रार्थना गर्नुभयो भने यो समस्या पनि तपाईँको टलेर जानेछ। तर अब अन्तिम अवस्थामा आउँदै गर्दा केही न केही अष्टम स्थानमा शुक्र देवता आफ्नै घर नभए पनि केही न केही यहाँ नीच राशिमा, हुन त मित्रको घर हो, बुधको घर हो, तर कन्यामा शुक्र नीच हुने हुँदाखेरि र त्यो पनि केतुको साथमा राहुद्वारा दृष्ट हुँदै गर्दा अलिकति व्यभिचारको योग पनि यहाँ भएको छ। आफन्त इष्टमित्रजनहरूबाट, कुटुम्बहरूबाट, नजिकैका आफन्ती मानेका अत्यन्तै हृदयङ्ग अन्तरङ्गमा तपाईँका साथमा मुटुमा विराजमान हुने गरेका यस्ता आत्मीय व्यक्तित्वहरूबाट तपाईँलाई धोकाधडी, विश्वासघात, अकारण अचानक कुनै न कुनै षड्यन्त्रमा तपाईँलाई पार्न सक्ने, तपाईँका कुनै गोप्य रहस्य भेदहरू खोलिदिन सक्ने, कसै कुनै प्रकारबाट आकस्मिक नोक्सान कुनै ह्याक हुन सक्ने, तपाईँका गोप्य रहस्यहरू ह्याक हुन सक्ने पनि हुन सक्ने अवस्था रहेको छ। र आकस्मिक धनको नोक्सानको पनि कतैबाट अपमानका कुराहरू हुन सक्ने केही न केही तपाईँलाई यहाँ मात्र रहेको हुँदा यस्ता कुरामा भने विशेष सावधानी अपनाउनुहोला। लेनदेनमा अत्यन्तै सावधान रहनुहोला, यात्रामा विशेष सावधान रहनुहोला। कतै कतै दुर्घटनाका योगहरू पनि बनेका छन्। कुनै हिंसक जन्तु जनावरहरूबाट या कुनै महिला समुदायबाट तपाईँलाई अलिकति सावधानी अपनाउनु पर्ने हुन्छ। यदि महिला नै स्वयं महिला नै हुनुहुन्छ भने पनि, पुरुष हुनुहुन्छ भने पनि कुनै न कुनै अर्थमा महिला समुदायबाट नै तपाईँलाई यहाँ सावधानी अपनाउनु पर्ने अवस्था देखिएको छ। किनकि शुक्र नीच हुँदै गर्दा गाडी वाहनको नोक्सान, स्त्री समुदायबाट नोक्सान, ससुरालीबाट नोक्सान, पत्नीबाट नोक्सान, दिदी बहिनी साला साली कुनै पनि यस्ता स्त्री तरल वस्तुहरूबाट पनि तपाईँलाई अथवा गुप्ताङ्ग बिमारी, केही न केही यौनजन्य समस्या, केही न केही पाइल्सको बिमारी या केही न केही रहस्यमय बिमारीहरूले तपाईँलाई सताउन सक्छ। सुगरको बिमारी हुनसक्छ अथवा अन्य पनि कुनै न कुनै प्रकारको यस्तो रहस्यमय बिमारीहरूबाट पनि तपाईँ गुज्रन सक्नुहुन्छ। कुनै न कुनै आकस्मिक समस्या आइलाग्न सक्छ, कुनै नयाँ चुनौतीको सामना गर्नुपर्ने अवस्था हुनसक्छ। यसको लागि कुनै देवी देवताको स्तुति आराधना, सप्तशती चण्डीको दुर्गा कवच पाठ या केही न केही यस्ता कवच सम्बन्धी पाठहरू गर्न सक्नुहुन्छ। दश महाविद्याको आह्वान स्तुति गर्न सक्नुहुन्छ या सप्तशती पाठ लगाउन गर्न या पुटक लगाइदिन सक्नुहुन्छ, ग्रह शान्ति गराइदिन सक्नुहुन्छ। यो पनि अवश्य पनि गरिदिनु होला। अवश्य दर्शकवृन्द, आजको बसाइमा यति नै। विशेष भन्दै गर्दा केही कुरा छुटेको छ भने अथवा केही कुरा तपाईँलाई सोधौँ सोधौँ लागेको छ, कुनै कुरा त्यस्तो केही जिज्ञासा मनमा पलाएको छ भने अथवा कुनै विशेष केही समस्यामा हुनुहुन्छ भने अवश्य पनि हजुरहरूले वाट्सएप मार्फत सम्पर्क गर्न सक्नुहुनेछ। र वाट्सएप नम्बर रहेको छ 98 27 43 43 43, यानि कि 9827434343। यति बेरसम्म तल तपाईँले स्क्रिनमा दौडिरहेको नम्बर देखिसक्नु भएकै छ होला। वाट्सएपमा आइसकेपछि हाम्रो भलाकुसारी त्यहीँ हुनेछ। यदि तपाईँले आफ्नो जन्मकुण्डली चिना टिप्पणी देखाउन चाहनुहुन्छ, आफ्नो केही ज्योतिषीय परामर्श लिन चाहनुहुन्छ भने अवश्य पनि आफ्नो परिचय, आफ्ना समस्या, जिज्ञासा तपाईँले लिखित अथवा भोइस म्यासेज मार्फत पनि छोड्न सक्नुहुनेछ। फुर्सदको समय मैले म्यासेज चेक गरिसकेपछि तपाईँलाई त्यहीँ भलाकुसारी राम्रो हुनेछ। आफ्नो अमूल्य तपाईँले आफ्नो कुनै पनि भूत भविष्य वर्तमानको बारेमा जान्न चाहनुहुन्छ भने पनि सामान्य शुल्क पनि अवश्य पनि लाग्नेछ। हजुरलाई सुविधाको लागि खाता नम्बर अथवा क्युआर कोड मैले त्यहीँ उपलब्ध गराउने नै छु। यदि भिडियो मन परेको छ भने अवश्य पनि लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनुहोला। धेरैभन्दा धेरै माझ यो भिडियोलाई सेयर गरिदिनु होला र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। र जाँदा जाँदै यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठान यस्ता विशेष आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। अवश्य पनि आफ्नो अमूल्य सल्लाह सुझाव दिन नबिर्सनुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी गराइदिनु होला भन्दै आजको बसाइबाट बिदा माग्न चाहे। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी।